ल साथीहरु, आज हामीले सोसल स्टडिज फिक्स क्वेसन 2082 गर्छौँ। हेर्नुहोस् त, क्लास 11 को है, कक्षा 12 को सामाजिक अध्ययनको फिक्स क्वेसन 2082 गर्छौँ है। सबभन्दा सुरुमा त हजुरहरूको हेर्नुहोस् त फुल मार्क भनेको 75 हो। हजुरले पास मार्क हुनलाई साथीहरु 27ले पास भइन्छ है, त्यो गाह्रो छैन, 30 पनि ल्याउन पर्दैन, हामीले 27ले पास भइन्छ है, एकदम सजिलो। हजुरले सबभन्दा सुरुमा त के हेर्न पर्यो भने त सिलेबस हेर्न पर्यो है। हामीले बुक डाइरेक्ट पढ्ने होइन कि सिलेबस हेरेर कहाँबाट के आउँछ, क्वेसन नम्बर 1मा के आउने हो, 2मा के आउने हो, 5 मार्क्समा के आउँछ, 8 मार्क्समा के आउँछ, त्यो थाहा पाउनुपर्छ कि हजुरले। त्यत्तिकै रेन्डमली पढ्ने होइन के, बुद्धि लगाएर पढ्ने हो कि, स्मार्ट वर्क गर्ने हो के। हेर्नुहोस् त सबभन्दा सुरुमा अब हाम्रो यो बुक छ नि हजुरहरूको बुकलाई साथीहरू सिडिसीले यो तिनवटा डिभिजनमा क्याटेगोराइज गरेको छ है, तीन भागमा बाँडेको छ क्या। हेर्नुहोस् त, यो भनेको युनिट हो साथीहरू, यसमा भनेको भेरी सर्ट क्वेसन भनेको 1 मार्क्सको क्वेसन है, यो भनेको सर्ट क्वेसन भनेको 5 मार्क्सको, लङ क्वेसन भनेको 8 भनेको टोटल भनेको कति मार्क्स आउँछ, कसरी छुट्टा छ भने हजुर हाम्रो टोटल भनेको त 11वटा युनिट छ। सिडिसीले कसरी छुट्टा छ भने 1 देखि 3, 4 देखि 7 र 8 देखि 11 गरेर 3 टाइपमा विभाजन गरेको छ। हेर्नुहोस् त, अब 1 देखि 3 सम्म, 1 देखि 3 सम्म भेरी सर्ट क्वेसन हजुरलाई 4वटा आउँछ है, 4वटा आउँछ। तर सर्ट क्वेसन फेरि एउटा, सर्ट क्वेसन पनि 5 मार्क्सको एउटा मात्र आउँछ 1 देखि 3 सम्म। त्यसपछि लङ क्वेसन भनेको पनि एउटा, टोटल गरेर कति आउने 17 मार्क्सको टोटल आउँछ। त्यसपछि सबभन्दा धेरै आउने भनेको 4 to 7 है, 4 देखि 4 5 6 7 है, त्यसरी बुझ्नुहोस्। फेरि 4 र 7 होइन कि 4 देखि 7 सम्म दुईटा भेरी सर्ट क्वेसन, 4वटा प्रत्येक युनिटबाट 5 मार्क्स एक उल्टा पर्छ है, 4 देखि नै एउटा पर्छ, 5 देखि नै एउटा पर्छ, 6 देखि नै एउटा, 7 देखि नै एउटा। त्यसपछि हेर्नुहोस् त लङ क्वेसन भनेको एउटा गरेर कति टोटल भनेको 30 मार्क्सको पर्छ। त्यसपछि 8 to 11, 8 to 11 मा साथीहरू हेर्नुहोस् त 5वटा भेरी सर्ट क्वेसन, 3टा सर्ट क्वेसन, एउटा लङ क्वेसन गरेर 28 मार्क्सको पर्छ। अब हेर्नुहोस् त हामीलाई भेरी सर्ट क्वेसन 11वटा आउँछ, 1 मार्क्स गरेर 11 मार्क्स भयो। त्यसपछि सर्ट क्वेसन 5वटा आउँछ, 5 मार्क्सको 40 भयो। त्यसपछि लङ क्वेसन 3टा आउँछ, 8 मार्क्सको 24, टोटल भनेको 75 मार्क्स हो। अर्को के बुझ्न पर्छ भने साथीहरू हजुरहरूलाई यो सर्ट क्वेसन छ नि, सर्ट क्वेसनमा क्वेसन नम्बर 12 र क्वेसन नम्बर 19मा है के दिन्छ, अर पनि दिन्छ। त्यसपछि लङ क्वेसनमा पनि क्वेसन नम्बर 21मा अर दिन्छ है। यो अब हामीले बुझौँ कि हामीले साथीहरू यसमा भेरी सर्ट क्वेसन कहाँबाट आउँछ के भन्नु, यो सिलेबस बुझाइ त्यसबाट पढ्नुहुन्छ। यसमा मैले स्पेसल्ली 5 मार्क्सको र 8 मार्क्सको लागि सिकाउँछु है हजुरलाई कहाँदेखि के पर्छ भनेर। अब हामीले के हेर्छौँ भन्दाखेरि क्वेसन नम्बर 12 र 20 को लागि, मैले 12 र 20 को लागि एकैचोटि किन सिकाएँ भन्नु होला। 12 र 20 को आउने भनेको साथीहरू युनिट 1 देखि 3 सम्म हो। एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि साथीहरू क्वेसन नम्बर 12मा अर आउँछ है हामीलाई, क्वेसन नम्बर 12मा अर आउँछ, तर अर पनि के हुन्छ भन्दाखेरि क्वेसन नम्बर 1बाट क्वेसन सरी साथीहरू युनिट 1बाट फेरि हामीलाई 8 मार्क्समा लङ क्वेसन पर्दैन। त्यहीबाट एउटा के बुद्धि लगाउनु भन्दाखेरि युनिट 1 स्किप गरिदिनुहोस् के, पढ्दै नपढ्नुहोस्, किन भन्नु होला। त्यसबाट आए पनि 1 मार्क्सको आउने हो, 1 मार्क्स अब हजुरले त्यत्तिकै लेख्न पनि सक्नुहुन्छ। अब जो जो साथीले म त 1 मार्क्स पनि ल्याउँछु पढ्न पनि सक्नुहुन्छ, नाइ पनि जो जो साथीलाई 60 जति भए पुग्छ भन्ने भए युनिट 1 नपढ्दा पनि भयो। हेर्नुहोस् त 2 र 3 पढ्नु, किन युनिट क्वेसन नम्बर 12मा अर आउँछ, तर क्वेसन नम्बर 20मा 8 मार्क्सको आउने, 8 मार्क्सको फेरि युनिट 1बाट पर्दैन। हामीले युनिट 2 र 3 पढे भयो, हेर्नुहोस् त 13 मार्क्सको। अब के के पढ्ने भन्दाखेरि डिजिटल साक्षरता भनेर पढ्नुहोस्। डिजिटल साक्षरता यो कन्टेन्ट पढ्नु है, क्वेसन जसरी पनि घुमाएर दिन सक्छ के। यसमा फेरि हाम्रो एन्सर एउटै हुन्छ, तर क्वेसन 10-12 पनि हुन सक्छन्, त्यही भएर कन्टेन्ट यही हो, यो कन्टेन्ट पढे इनफ हुन्छ। डिजिटल साक्षरताका फाइदा बेफाइदा अब सिकिहाल्नुहुन्छ। तर सामाजिक सञ्जाल, सामाजिक सञ्जाललाई इन्टरनेट पनि भन्न सक्छ है, इन्टरनेटको फाइदा र बेफाइदा के हो भन्न सक्छ। अब रेन्डमली लेखिहाल्नुहुन्छ हजुरले, त्यत्तिकै नपढे पनि हुन्छ। तर अनलाइन भुक्तानीका फाइदा सजिलो हुन्छ, छिटो हुन्छ, क्यास फ्री हुन्छ। तर साइबर नैतिकता हामीले अब के के अपनाउनु पर्छ, यो भनेको त युनिट 3 2 को लागि हो यति चारवटा कन्टेन्ट। अब युनिट 3 को लागि कन्टेन्ट हेर्नुहोस् त, सामाजिक समस्या समाधान कसरी गर्ने, पहिचान कसरी गर्ने, तर तनाव व्यवस्थापन कसरी गर्ने, त स्ट्रेसफुल लाइफलाई कसरी सजिलो बनाउने, तर अन्तर्वैयक्तिक सिप भनेका के के हुन्, यसको विकास कसरी गर्ने युनिट 3मा। एउटा के बुझ्नुहोस् भन्दा क्वेसन नम्बर 3 क्वेसन नम्बर 12मा 3 युनिट 3बाट हाल्यो भने यो क्वेसन नम्बर 20मा 2बाट हाल्छ, यो युनिट 2बाट 12मा हाल्यो भने फेरि 20मा फेरि 3बाट हाल्छ है, यस्तो अल्टरनेटिभ हुन्छ के। अब हामी केमा जाऊँ साथीहरू, युनिट 3मा, युनिट 3 गरेर साथीहरू क्वेसन नम्बर 13मा जाऊँ। हेर्नुहोस् त क्वेसन नम्बर 13मा 5 मार्क्स है। हेर्नुहोस् त कहाँबाट आउँछ भन्दा युनिट 4बाट आउने हो। केबाट दिन्छ नि सामाजिक समाज मानवको विकास क्रम। यसमा भने स्पेसली ढुङ्गे युग के, ढुङ्गे युगमा के के गर्थे त्यो कुरा जान्नुहोस्। ढुङ्गे युगमा कसरी खान्थे, शिकार कसरी गर्थे, ढुङ्गाले हान्थे, तर आगो कसरी बाले त्यसको बारेमा। त्यसपछि हेर्नु त तर कृषि युग र पुँजीवादी युगको पनि जान्नुहोस् है। कृषि युगमा के गरे मान्छेहरूले स्पेसल्ली कृषिको खेतीपातीमा फोकस थिए, तर पुँजीवादी युग भने के हो, अहिलेको कन्टेन्ट के, पैसाको लागि बाँच्ने के, जे पनि पैसा हो भन्ने कन्सेप्ट यो भनेको। अर्को भनेको वर्तमान विश्वका मूलभूत विशेषता। वर्तमान विश्वका मूलभूत विशेषता भनेको बढ्दो बसाइसराई। अब बढ्दो बसाइसराईका फाइदा पनि जान्नुहोस्, बेफाइदा, सकारात्मक नकारात्मक दुवै हुन सके। अब विश्वव्यापी व्यापारीकरण भनेको के हो, विश्व व्यापारीकरण भनेको के हो भन्नुहोस् त। अहिले हाम्रो के भइरह, ग्लोबलाइजेसन भएर के भयो साथीहरू, अब जता पनि के इन्डियामा व्यापार गर्न पनि पाइयो हामीले, चाइनामा गएर जे पनि बेच्न पाइन्छ नि, सजिलो भयो नि, यसलाई विश्व व्यापारीकरण भनिन्छ। तर बसाइसराईका फाइदा बेफाइदा पनि जान्नु है। नर्मल्ली लेख्नुहुन्छ कि बसाइसराई भनेको एक ठाउँको जनसङ्ख्या के हुन्छ, घट्छ, अर्को ठाउँको जनसङ्ख्या बढ्छ। तर मान्छेहरू के को लागि बसाइ सर्छन्, सेवा सुविधाका लागि बसाइ सर्छन्। क्वेसन नम्बर 14 को लागि अब हेर्नुहोस् त युनिट 5बाट पर्ने हो, 5 मार्क्स आउँछ। अब हामीले यसमा के जान्नुहोस् भन्दा भौगोलिक अवस्था र जनजीवन। भौगोलिक अवस्थाले कसरी असर पार्छ कि हेर्नुहोस् त, हिमालमा मान्छेले के गर्छन्, बाक्ला बाक्ला लुगा लगाउँछन्, तातो तातो खाना खान्छन्। अब फेरि तराईमा के हुन्छ, पातलो लुगा लगाउने के, तर के हुन्छ अलि चिसो खान मन पराउँछन् कि मान्छेले, किन गर्मी छ नि त बढी। अब पहाडमा फेरि नर्मल्ली ठिक्क अब फलफुलहरू हुन्छन्, अलि अमिलो प्रजातिका फलफुल नर्मल्ली लेखिहाल्नुहुन्छ हजुरले। त्यस्तो पढ्नै पर्छ भन्ने पनि छैन क्या। सोसलमा भनेको आफै पनि मौलिक उत्तर लेखेर पनि पास हुन सकिन्छ है, तर बुझ्न पर्यो सन्दर्भमा के आउँछ कसो आउँछ बुझ्न पर्यो। अर्को के जान्नुहोस् न, मानव र वातावरण। मानवले वातावरण संरक्षणको लागि कसरी भूमिका खेल्न सक्छ भनेको संरक्षण कसरी संरक्षण हुन्छ, वृक्षारोपण गर्न सकिन्छ हामीले, तर यो पेट्रोलियम पदार्थ अलि कम गर्न सकिन्छ, जलाउन हुँदैन, यो पनि भन्नुहुन्छ। अर्को हेर्नुहोस् त, विश्वमा भौगोलिक विविधता। विश्वमा भौगोलिक विविधता हेर्नुहोस् के के छ। कोही ठाउँमा वर्षभरि गर्मी, ओहो टन्टापुर घाम, ओहो हो भनेर बुटोलमा छ नि यस्तै घाम छ। कोही ठाउँमा फेरि वर्षभरि चिसो, ओहो क्यानाडामा हिउँै हिउँ हिउँै, हामीलाई त राम्रो लाग्छ, तर त्यहाँ बस्नेलाई त किन घाम लाग्दैन भनेर कति तनाव होला नि होइन। अर्को भनेको विश्वको अन्न भण्डार। विश्वको अन्न भण्डार के हो साथीहरू, अब त्यहाँ किन अन्न बढी हुन्छ त्यसको रिजन सोधिदिन सक्छ, नर्मली बढिहाल्नुहुन्छ। अब अर्को त्यसपछि फेरि भौगोलिक प्रदेशको विशेषता जान्नुहुन्छ। भौगोलिक प्रदेशको विशेषता भनेको हिमाल पहाड तराईको के, हिमालमा के छ एकदम जाडो छ, त्यहाँ तात तात चिज सेमै माथिको चाहिँ, पहाडमा के हुन्छ तराईमा के हुन्छ लेखिहाल्नुहुन्छ। त्यसपछि अब युनिट क्वेसन नम्बर 15मा फेरि युनिट 6बाट आउँछ है, 5 मार्क्स। हेर्नुहोस् त के के पढ्न पर्छ भन्दा हजुरले इतिहास लेखानको मूल प्रवृत्ति, इतिहास कसरी लेखिन्छ। अर्को भनेको मध्यकालीन एसियाको आर्थिक उदय, मध्यकालीन एसियामा आर्थिक उदय कसरी भयो। तर औद्योगिक क्रान्ति, औद्योगिक क्रान्ति कहाँबाट सुरु भयो, किन सुरु भयो, रिजन पनि जान्नुहुन्छ। तर लोकतन्त्र, लोकतन्त्र आउनुको कारण के हो, एकतन्त्रे शासन थियो नि, राणा शासन के गर्ने एकदम चरममा पुग्नु, जनतालाई हेप्नु, त्यस्तै कुरा। लोकतन्त्रमा फाइदा के के छन्, जब सबैको कुरा सुनिने भयो, जनताको लागि हित हुने भयो। क्वेसन नम्बर 16मा है, क्वेसन नम्बर 16मा हेर्नुहोस् त युनिट 7बाट सोध्छ है, 5 मार्क्सको लागि। यसमा के के सोधिदिन सक्छ, नेपालमा जात प्रथा पहिला पहिला कस्तो व्यवहार गरिन्थ्यो, जात प्रथा कति नराम्रो व्यवहार हुन्थ्यो। तर दलित सवाल एकदम इम्पोर्टेन्ट छ यो, 8 मार्क्समा पनि सोध्छ कि दलित सवाल भनेको के हो, दलित सवालमा के के कुरा पर्छन्। त्यहाँबाट सामाजिक एकता, नेपालमा सामाजिक एकता छ किन, रिजनवाला क्वेसन हो कि यिनीहरू दुईटा रिजनवाला भनाइ पुष्टि गर छ नि। तर बहुसांस्कृतिकता भनेको के हो, नेपालमा बहुसांस्कृतिकता छ कि छैन, आफ्नो भनाइ राख्नुहोस्, यस्तै क्वेसनवाला सोध्छ यसमा। अब हेर्नुहोस् त क्वेसन नम्बर 17मा युनिट 8बाट सोध्छ है, 5 मार्क्स। हेर्नुहोस् त यसमा हजुरले पढ्न पर्ने भनेको वर्तमान संविधानको विशेषता। विशेषतामा के के विशेषता पढ्नुहुन्छ भने राजनीतिक विशेषता, आर्थिक विशेषता, कानुनी विशेषता। त अर्को भनेको नेपालमा निर्वाचन प्रणाली एउटा भनेको पहिलो हुने निर्वाचन, यो भनेको प्रत्यक्ष रूपमा जित्न पर्यो। समानुपातिक भनेको हजुरले थाहा हुँदैन कसलाई भोट हाल्ने हो, यसको बारेमा पनि सोध्नु, यो पनि एकदम सोधिरहेको छ, फ्रिक्वेन्टली आइरहेको छ। अर्को भनेको राष्ट्रिय सुरक्षाको चुनौती है, नेपालमा राष्ट्रिय सुरक्षाका चुनौतीहरू के के छन्? खुला बोर्डर इन्डियासँग खुला छ। अब शान्ति सुरक्षाको लागि हामीसँग के छैन? एटम बमहरू छैन होइन, परमाणुहरू छैन, न्युक्लियर बमहरू छैन, त्यो पनि हुन सक्छ चुनौती। क्वेसन नम्बर 18 मा फेरि साथीहरू युनिट 9 बाट सोध्छ, हेर्नुहोस् त 5 मार्क्स हो। अब के के सोध्छ भन्दा यसमा भनेको बस्तीका प्रकार, ग्रामीण र सहरी बस्ती, अब नर्मल लेखिहाल्नुहुन्छ नि, यो भनेको कन्सेप्ट सामान्य कन्सेप्ट हो क्या। यो सहर भने सहरी भने के हो? सहरीकरण, ग्रामीण भनेको गाउँ। बस्ती कति हुन्छ? दुई प्रकार, एउटा भनेको गाउँ, एउटा सहर। गाउँमा अलि सुविधा कम हुन्छ तर सहरमा अलि बढी हुन्छ। तर हेर्नुहोस् त बस्ती विकासको महत्त्व, बस्ती विकासको महत्त्व के हुन्छ भन्नुहोस् त? बस्ती विकासको महत्त्व भनेको सुरक्षा, स्वास्थ्य, सुविधा, यही हो बस्ती विकासको महत्त्व। तर जनसङ्ख्या व्यवस्थापन, यो सबभन्दा इम्पोर्टेन्ट भनेको यो है, यसमा जनसङ्ख्या व्यवस्थापन कसरी गर्न सकिन्छ। अब शिक्षा हुन्छ, परिवार नियोजन, अब नर्मल त्यहाँ जनचेतना लेख्नुहुन्छ। अब अर्को भनेको साथीहरू युनिट 10 बाट क्वेसन नम्बर 19 मा सोध्छ। एउटा के कुरा छ भन्दा यसमा भनेको क्वेसन नम्बर 19 मा अर आउँछ है, अर भनेको 10 र 11 बाट अर पर्ने हो। तपाईँलाई मैले के सजेसन गर्छु भन्दा युनिट 11 नपढ्नुहोस्। अब युनिट 11 किन नपढ्नु भन्दाखेरि यस्तो हुन्छ कि अब यसबाट साथीहरू यो 8 to 9, 8 to 11 बाट एउटा लङ क्वेसन पनि पर्ने हो, हो किन भन्नुहोस् लङ क्वेसन पनि पर्ने हो, तर 5 मार्क्सको पर्ने हो। अब के हुन्छ भन्दा युनिट 11 बाट लङ क्वेसन हाल्न मिल्दैन, भन्नुहुन्छ नि, युनिट 11 बाट लङ क्वेसन हाल्न मिल्दैन। तर के हुन्छ 10 बाट त लङ क्वेसन हाल्न मिल्छ, 10 बाट स्पेसल्ली सोधिरहेको छ लङ क्वेसन। के गर्नुहोस् भन्दा 10 सम्म 8 9 10 पढ्नुहोस्, 11 स्किप गरिदिनुहोस्। अरमा जसरी पनि अरमा त पढ्ने हो, अरमा पढेपछि अब छोड्न त परो परो, पढेर बेकारमा किन पढ्नुहुन्छ, त्यही भएर 10 सम्म पढ्नुहोस्, 11 नपढ्नुहोस्। हेर्नु 19 मा अर आउँछ 5 मार्क्सको। अब हेर्नुहोस् त अब 10 बाट के के पढ्न पर्छ भन्दाखेरि नेपालको अर्थतन्त्रको आधार कृषि, त्यसपछि पर्यटन, जलस्रोत, वन छ नि। त्यहाँबाट विप्रेषण, विप्रेषण भनेको रेमिट्यान्सको फाइदा बेफाइदा, नेपालमा रेमिट्यान्सको सकारात्मक प्रभाव के छ, नकारात्मक प्रभाव के छ। तर कारोबार, अब कारोबार भनेको तीन प्रकारको हुन्छ नि, एउटा भनेको स्थानीय कारोबार। हजुरले के गर्नुभयो, हजुरले यो दुध होइन, दुध नुन बेसारहरू के गर्नुभयो, आफ्नो साथीभाइहरूलाई बेच्नुभयो, त्यो भनेको स्थानीय कारोबार हुन्छ। अब औपचारिक, औपचारिक भनेको लिगल रूपमा, लिखित रूपमा के लेखेरै बेच्नुहुन्छ, छाप लगाएर, त्यो के हुन्छ, त्यो औपचारिक हुन्छ। अनौपचारिक भनेको उधारो, उधारो भन्दा पनि कस्तो ऐँचो पैँचो, ऐँचो पैँचोको रेकर्ड राखिन्छ र राखिँदैन नि, ऐँचो पैँचो भनेको अनौपचारिक कारोबार। अर्को भनेको कृषिलाई व्यवसायीकरण गर्ने उपाय, नेपालमा कृषिलाई व्यवसायीकरण कसरी गर्ने। अर्को भनेको रोजगार प्रवर्धनका उपाय, रोजगार प्रवर्धन नेपालमा कसरी गरिन्छ, शिक्षा स्वास्थ्य भनेर लेख्नुहुन्छ। तर सरकारी खर्चको महत्त्व जनताको सेवा सुविधाको लागि हो। यो भनेको त के भयो, युनिट 10 बाट पढ्ने, 11 स्किप गर्ने सिकाइसकेँ मैले। मा गयो भन्दा अब लङ क्वेसनमा गयो। लङ क्वेसन, क्वेसन नम्बर 20मा साथीहरू 2 र 3 मा आउँछ भनेर मैले माथि उता सिकाइसकेको छु। अब के हुन्छ भन्दाखेरि क्वेसन नम्बर 21 यसमा पनि अर आउँछ है। अर केबाट आउँछ हेर्नुहोस् त, 4 to 7 बाट आउने हो अर, 8 मार्क्स हो। हजुरलाई के सजेस्ट गर्छु भन्दा मैले पहिल्यै 5 मा पढ्न पठाएको थिएँ नि, त्यो पढ्नुहोस् कि 5 र 7, स्पेसल्ली 5 र 7 बाट पढ्ने हो। अर पर्छ, अरू पढ्न परेन, त्यही भएर स्पेसल फोकस 5 र 7 बाट गर्नुहोस् 8 मार्क्सको, त्यही पनि पहिल्यै पढिसक्नु भयो पक इनफ हुन्छ। अब क्वेसन नम्बर 22 को लास्ट क्वेसन है, यो भनेको हेर्नुहोस् त 8 to 11 बाट आउने हो। मैले के भनिसकेँ, 8 9 10 11 स्किप गर्नु भने। अब के गर्नु, ए स्पेसल फोकस भनेको युनिट 10 बाटै सोधिरहेको छ कि क्वेसन नम्बर 20 मा। अब कुनै पनि डाउट छ भने कमेन्ट गर्नु। अब नेक्स्ट कुन सब्जेक्टको बारेमा गरौँ त्यो पनि कमेन्ट गर्नु है।